नमस्ते, कोनिचिवा, welcome back to Max Nepal Scope. N3 को वर्ड मिनिङ कोतोबा नो इमी भोकाबुलरीको पार्ट 30 मा तपाईहरुलाई स्वागत छ। हामी N3 को वर्ड मिनिङ नेपालीमा सिक्नेछौँ। आउनुहोस् पार्ट 30 लाई पनि सुरु गरौँ। फुकेई। फुकेई भनेको सिनरी अथवा परिदृश्य। हजुर, फुकेई सिनरी परिदृश्य। फुफु। फुफु भनेको married couple, husband and wife अथवा जोडी श्रीमान श्रीमती भन्ने मिनिङ लाग्छ। फुफु married couple, husband and wife, जोडी श्रीमान श्रीमती। फुए। फुए भनेको फ्लुट अथवा पाइप, बाँसुरी, पाइप भन्ने मिनिङ लाग्छ। फुए फ्लुट, पाइप, बाँसुरी, पाइप। फुका। फुका यो खान्जी फुकाको मिनिङ हुन्छ रङ, ब्याड, इम्प्रोपर, गलत, खराब अथवा अनुचित भन्ने मिनिङ लाग्छ। फुका रङ, ब्याड, इम्प्रोपर, गलत, खराब, अनुचित। बुकी। बुकी भनेको विपन, आर्म्स, अर्डिनेन्स अझ भनौँ हतियार, अध्यादेश भन्ने मिनिङ लाग्छ। बुकी विपन, आर्म्स, अर्डिनेन्स, हतियार, अध्यादेश। फुसिगी। फुसिगी भनेको मिस्टरी, क्युरियोसिटी, रहस्य, जिज्ञासा भन्ने मिनिङ लाग्छ। फुसिगी मिस्टरी, क्युरियोसिटी, रहस्य, जिज्ञासा। फुजियु। फुजियु भनेको डिस्कम्फर्ट, डिसेबिलिटी, इन्कन्भिनियन्स, डेस्टिट्युसन अझ भनौँ असुविधा भन्ने मिनिङ लाग्छ। फुजियु भनेको असुविधा। फुजिन। फुजिनको मिनिङ हुन्छ वाइफ, मिसेस, म्याडम अथवा श्रीमती। फुजिन वाइफ, मिसेस, म्याडम, श्रीमती। फुजिन यो खान्जी फुजिनको मिनिङ हुन्छ वुमन, फिमेल, महिला। हजुर, अगाडिको खान्जीको फुजिनको मिनिङ भयो वाइफ, तर यो खान्जीको मिनिङ हुन्छ वुमन अथवा फिमेल, महिला। फुसै। फुसै। फुसै भनेको इन्जस्टिस, अनफेयरनेस, फ्रड, अन्याय, धोखाधडी भन्ने मिनिङ लाग्छ। फुसै इन्जस्टिस, अनफेयरनेस, फ्रड, अन्याय, धोखाधडी। फुसेगु। फुसेगु भनेको to defend, to protect, to prevent अथवा कुनै पनि कुराको रक्षा गर्नु भन्ने मिनिङ लाग्छ। फुसेगु to defend, to protect, to prevent, रक्षा गर्नु। फुसोकु। फुसोकु भनेको इन्सफिसियन्सी, सर्टेज, डिफिसियन्सी, ल्याक अथवा अभाव भन्ने मिनिङ लाग्छ। फुसोकु भनेको अभाव। बुताई। बुताई भनेको स्टेज, थिएटरको स्टेज अथवा रङ्गमञ्च भन्ने मिनिङ लाग्छ। बुताई स्टेज, रङ्गमञ्च। फुतागो। फुतागो भनेको ट्विन्स अथवा अ ट्विन, जुम्ल्याहा भन्ने मिनिङ लाग्छ। फुतागो ट्विन्स अथवा जुम्ल्याहा। फुताताबी। फुताताबी भनेको again, once more, a second time अथवा फेरि, री भन्ने मिनिङ लाग्छ। फुताताबी again, once more, a second time, फेरि अथवा री भन्ने मिनिङ लाग्छ। फुदान भनेको युजुअली, ह्याबिचुअल्ली, अर्डिनरीली, अलवेज अथवा सामान्य रूपमा, प्राय भन्ने मिनिङ लाग्छ। फुदान सामान्य रूपमा अथवा प्राय। बुच्चु। यो खान्जी बुच्चुको मिनिङ हुन्छ टु हिट अथवा टु स्ट्राइक, हान्नु अथवा प्रहार गर्नु अथवा स्ट्राइक गर्नु भन्ने मिनिङ लाग्छ। फुच्चु टु हिट, टु स्ट्राइक, हान्नु, प्रहार गर्नु। बुक्खा। यो खान्जी बुक्खाको मिनिङ हुन्छ प्राइस अफ कमोडिटिज अथवा प्राइस इन जेनरल, वस्तुहरूको मूल्य, कुनै पनि ठाउँको वस्तुहरूको मूल्यलाई प्राइस अफ कमोडिटिजलाई बुक्खा भनिन्छ। बुक्खाका ताखाइ देश भन्यो भने त्यो ठाउँमा चाहिँ सबै कुराहरू महँगो छ भन्ने बुझिन्छ। बुस्सिचु। बुस्सिचु भनेको म्याटेरियल्स, सब्सटेन्स अझ भनौँ सामग्री भन्ने मिनिङ लाग्छ। बुस्सिचु भनेको सामग्री। बुचुरी। बुचुरी भनेको फिजिक्स अथवा भौतिक शास्त्र भन्ने मिनिङ लाग्छ। बुचुरी फिजिक्स, भौतिक शास्त्र। फुदे। फुदे भनेको राइटिङ ब्रस अझ भनौँ लेख्ने ब्रस अथवा कलम, लेख्ने कलम भन्ने मिनिङ पनि लाग्छ। फुदे राइटिङ ब्रस, लेख्ने ब्रस अझ भनौँ कलम। फुने। फुने भनेको सजिलो भयो सिप, बोट अथवा पानी जहाज भन्ने मिनिङ लाग्छ। फुने सिप, बोट, पानी जहाज। बुबुन। बुबुन भनेको पर्सन, सेक्सन, पार्ट अथवा भनौँ भाग भन्ने मिनिङ लाग्छ। बुबुन पर्सन, सेक्सन, पार्ट अथवा भाग। फुहै। फुहै भनेको कम्प्लेन्ट, डिस्कन्टेन्ट, डिससेटिस्फ्याक्सन, अथवा कुनै पनि गुनासो भन्ने मिनिङ लाग्छ। फुहेई कम्प्लेन्ट, डिस्कन्टेन्ट, डिसस्याटिस्फ्याक्सन, गुनासो। फुमान, फुमान भनेको पनि डिसस्याटिस्फ्याक्सन, डिस्प्लेजर, डिस्कन्टेन्ट, अनह्याप्पिनेस अथवा कुनै कुराप्रति असन्तुष्टित भन्ने मिनिङ लाग्छ। फुमान डिसस्याटिस्फ्याक्सन, डिस्प्लेजर, डिस्कन्टेन्ट, अनह्याप्पिनेस, असन्तुष्टि। पुरासु, यो अङ्ग्रेजी शब्द प्लसलाई काताकानामा लेखिएको छ पुरासु भनेर र यसको मिनिङ हुन्छ प्लस। पुरान, पुरान भनेको पनि अङ्ग्रेजी शब्दलाई काताकानामा लेखिएको छ र पुरान भनेको प्लान अथवा योजना भन्ने मिनिङ लाग्छ। फुरी, यो खान्जी फुरीको मिनिङ हुन्छ डिसएडभान्टेज, ह्यान्डिक्याप, अनफेभरेबल, ड्रब्याक, हानि, प्रतिकूल, कमजोरी भन्ने मिनिङ लाग्छ। फुरी डिसएडभान्टेज, ह्यान्डिक्याप, अनफेभरेबल, ड्रब्याक, हानि, प्रतिकूल, कमजोरी। फुरु, फुरुको मिनिङ हुन्छ to wave, to shake, to swing, अझ भनौँ टु स्प्रिङ्कल, टु कास्ट, लहराउनु, छर्कनु, कास्ट गर्नु, अभिनेताले कास्ट गर्नु भन्ने मिनिङ लाग्छ। फुरु भनेको to wave, to shake, to swing, to sprinkle, to cast, लहराउनु, छर्कनु, कास्ट गर्नु। फुरुएरु, फुरुएरु भनेको to shiver, to shake, to quake, अझ भनौँ काम्नु, हल्लाउनु भन्ने मिनिङ लाग्छ। फुरुएरु काप्नु अथवा हल्लाउनु। बुरेकी, यो शब्द पनि अङ्ग्रेजी शब्द ब्रेकलाई काताकानामा लेखिएको छ र यसको मतलब हुन्छ ब्रेक। बुरेकी भनेको ब्रेक भयो। फुरो, फुरोमा प्रायःजसो हामीले ओ फुरो भन्ने गर्छौँ र ओ फुरो अथवा फुरो भनेको बाथ अथवा स्नान भन्ने मिनिङ लाग्छ। पुरो, पुरो भनेको अङ्ग्रेजी शब्द प्रोलाई पुरो लेखिएको हो जसको मिनिङ हुन्छ प्रोफेसनल अथवा व्यावसायिक। पुरो प्रोफेसनल, व्यावसायिक। बुन अथवा पुन, हजुर यो धेरै देखिने खान्जी। बुन अथवा पुन भनेको minute, dividing, part, segment, minute, विभाजन, भाग, खण्ड भन्ने मिनिङ लाग्छ। बुन अथवा फुन, minute, dividing, part, segment, minute, विभाजन, भाग अथवा खण्ड। बुन, यो बुनको अर्थ हुन्छ सेन्टेन्स अथवा वाक्य। बुन सेन्टेन्स, वाक्य। फुनिकी, फुनइकी भनेको एटमोस्फियर, मुड, एम्बियन्स, अझ भनौँ साङ्गीतिक वातावरणहरूलाई, मुडलाई हामीले फुनइकी भन्छौँ। फुनइकी एटमोस्फियर, मुड, एम्बियन्स, साङ्गीतिक वातावरण, मुड, वातावरण भन्ने मिनिङ लाग्छ। बुनसेकी, बुनसेकी भनेको एनालाइसिस अथवा विश्लेषण। हजुर, बुनसेकी एनालाइसिस, विश्लेषण। बुनमै, बुनमै भनेको सिभिलाइजेसन, कल्चर अथवा सभ्यता भन्ने मिनिङ लाग्छ। बुनमै सिभिलाइजेसन, कल्चर अथवा सभ्यता। बुनमै सिभिलाइजेसन, कल्चर अथवा सभ्यता। बुन्या, बुन्या भनेको फिल्ड, स्फियर, डिभिजन, ब्रान्च, अझ भनौँ क्षेत्र, गोला, गोलो अथवा विभाजन, शाखा भन्ने मिनिङ लाग्छ। बुन्या भनेको फिल्ड, स्फियर, डिभिजन, ब्रान्च, क्षेत्र, गोला, विभाजन, शाखा भन्ने मिनिङ लाग्छ। हेई, हेई भनेको वाल अथवा फेन्स, अझ भनौँ पर्खाल अथवा भित्ता भन्ने मिनिङ लाग्छ। हेई भनेको वाल अथवा फेन्स, अझ भनौँ पर्खाल। हेइकिन, हेइकिन भनेको इक्विलिब्रियम, ब्यालेन्स, एभरेज, अझ भनौँ औसात भन्ने मिनिङ लाग्छ। हेइकिन भनेको इक्विलिब्रियम, ब्यालेन्स, एभरेज अथवा औसात। हेइवा, हेइवा भनेको पिस अथवा हार्मोनी, अझ भनौँ शान्ति भन्ने मिनिङ लाग्छ। हेइवा पिस, हार्मोनी, शान्ति। बेचुनी, बेचुनी भनेको एउटा बोल्दा बोलिने एउटा एक्सप्रेसन हो जसको मिनिङ हुन्छ not particularly, अलग अथवा विशेष गरी भन्ने मिनिङ लाग्छ। बेचुनी पार्टिकुलरली, अलग, विशेष गरी। हेरासु, हेरासु भनेको to decrease, to diminish, to shorten अथवा अझ भनौँ घटाउनु भन्ने मिनिङ लाग्छ। हेरासु to decrease, to diminish, to shorten अथवा घटाउनु। हेरु, हेरु भनेको चाहिँ टु डिक्रिज, टु डिमिनिस अथवा घट्नु। हेरासु भनेको अरूद्वारा घटाइनु हो भने हेरु भनेको चाहिँ आफै घट्नु भन्ने मिनिङ लाग्छ। टु डिक्रिज, टु डिमिनिस अथवा घट्नु। हजुर नझुकिनु होला, हेरासु भनेको घटाउनु र हेरु भनेको घट्नु। बेरुतो, बेरुतो भनेको अङ्ग्रेजी शब्द बेल्टलाई काताकानामा लेखिएको छ, जसको मिनिङ भयो बेल्ट। हजुर, बेरुतो भनेको बेल्ट। हेन्खा, हेन्खा भनेको चेन्ज अथवा परिवर्तन भन्ने मिनिङ लाग्छ। हेन्खा चेन्ज अथवा परिवर्तन। पेङ्की, पेङ्की भनेको पेन्ट, अझ भनौँ रङ्ग भन्ने मिनिङ लाग्छ। इङ्ग्लिस शब्द पेकलाई अथवा पेन्टलाई पेङ्की लेखिएको छ र जसको मिनिङ हुन्छ रङ्ग। बेन्क्यौ, बेन्क्यौ एकदमै युज हुने शब्द। बेन्क्यौ भनेको टु स्टडी अथवा अध्ययन। हजुर, अध्ययन गर्नु, पढ्नु, स्टडी गर्नुलाई हामी बेन्क्यौ सिमास भन्छौँ। हेन्कौ, हेन्कौ भनेको चेन्ज, मोडिफिकेसन, अल्टरेसन, अझ भनौँ परिवर्तन भन्ने मिनिङ लाग्छ। हेन्कौ सिमास भन्यो भने परिवर्तन गर्नु भन्ने मिनिङ लाग्छ। हेन्कौ भनेको चेन्ज अथवा परिवर्तन। N3को वर्ड मिनिङ कोतोबा नो इमीको पार्ट 30 हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पार्ट 30सम्म पढेर पार्ट 31 पढ्नुको लागि रेडी हुनुहोला। साथै हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। आरिगातो गोजाइमासु।